देश हो। यहाँका अधिकांश मानिसको बाँच्ने आधार भनेकै कृषि हो। यही कृषि औजार कुटो, कोदालो, हसिया र फाली बनाउने आइरन उद्योग भने अहिले सङ्कटमा परिरहेका छन्। दैनिक जसो घरमा प्रयोग गरिने छुरी, हसिया, दाउदेखि खेतीमा प्रयोग गरिने हलो, कोदालो, कुटो जस्ता कृषि औजार यही आइरन उद्योगबाट बनाइने गर्दछ। तर आजकल यस्ता आइरनहरू अर्थात् आरनहरू विस्थापित हुन थालिरहेका छन्। धादिङको गङ्गा जमुना गाउँपालिकाका आश कुमार विक 25 वर्षदेखि पोखराको बगरमा यही आइरन व्यवसाय सञ्चालन गर्दै आइरहेका छन्। बगर मेटल उद्योग तथा धादिङ पदमकुमारी आइरन उद्योगका नामले उनले व्यवसाय सञ्चालन गर्दै आएका छन्। सुरुमा मेटल उद्योग सहित आरन व्यवसाय सुरु गरेका विकले बढी लोड सेटिङका कारण मेटल उद्योग बन्द गरी अहिले आइरन उद्योगमा सञ्चालन गरेका छन्। करिब 15 लाखको लगानी रहेको उनको आइरन उद्योगमा 8 जना कामदारले काम गर्दैछन्। दैनिक 50-60 किलो आइरनका औजार उत्पादन गर्दै आएका विकको उद्योगमा हसिया, कोदालो, मन्चरो, खुर्पी, घन, छिनो, खुँडा, खुकुरी, चुप्पी, फलामे हलो, फाली लगायतका औजारहरू निर्माण हुन्छन्।
तिम्रो बत्ती जनताले पनि केही गर्दो रहन्छ भन्नु, तिम्रो बत्ती जनताले पनि केही गर्दो रहन्छ भन्नु।
के को यत्राको बत्तिस दन्त भेट्छ मुला, त्यसको बत्तिस दन्त लाग्ने भए त यो खराबे जति सबै मर्नु पर्छ।
पानी मार्दै
बत्तिस दन्त लाग्ने भए यो हुने भए के हुँदै बत्तिस दन्तले सबै बोलेको सुन्ने भए करोडपति हुन्थ्यो भने।
रुकुम, रोल्पा, मुस्ताङदेखि सिन्धुपाल्चोकसम्मका नेपालको आधा भागमा आफ्ना उत्पादन पुगेको बताउँदै दैनिक जनजीवनदेखि कृषि औजार क्षेत्रमा काम गर्नेहरूलाई नेपाल सरकारले उपेक्षित गरिरहेको आशकुमार विकले बताएका छन्।
यसमा छ कि त्यसमा छ क्या?
एउटा आइरन उद्योग सञ्चालन गर्दै हुनुहुँदैछ, त्यसमाथि यो लोप हुन लागिरहेको जस्तै अब आरनहरू पनि यहाँले चाहिँ चलाउनु भइरहेको रहेछ, के छ यसबारेमा अलिकति अनुभव बताइदिनुहोस् न।
हजुर, अहिले म आशकुमार विश्वकर्मा हो। धादिङबाट आएर अहिले यहाँ चाहिँ 20-22 चाहन्छु 24 वर्ष जति भयो मैले यहाँ काम सञ्चालन गर्न थालेको।
हजुर।
अनि यो काम चाहिँ गाउँदेखि सहरसम्मको जम्मै कामहरू बन्द भइसकेका छन्, किनभने हिंसा धेरै गर्ने, लगानी नहुने, दुःखको काम हुनाले मान्छेले काम छोडिसकेका छन्। त्यस कारणले अहिले यो हाम्रो उद्योग भन्नु पर्यो, पहिला आरन भन्थे, अहिले आइरन कृषि औजारमा सामेल समान हुन्छ यसमा।
हजुर हो।
यो कृषि औजारलाई चाहिँ सरकारले अहिले कृषकहरूलाई, गाई फार्मलाई, भैँसी फार्मलाई, कुखुरालाई, बङ्गुर सुँगुरलाई, यो कृषि उत्पादन खेती किसान धानहरूलाई पनि सरकारले चाहिँ फुकेको फुकै यस्तो गर्छौँ उस्तो गर्छौँ भन्ने ठुल्ठुला कुरा गरिराखेका छन्। अनुदान पनि दिएकै जस्तो लागेको छ मलाई, दिइराखेका छन्।
दिइरहेको छ, हो दिइरहेको छ। हजुर
हाम्रो यो आरन व्यवसायलाई सरकारले किन हेर्दैन? यो कृषिलाई चाहिँ मान्यता दिने।
हो।
हामीले कृषि औजार नबनाए, हाँसिया कुटो कोदालो बन्चरो नबनाए सरकारलाई चाहिँ कृषि औजारलाई चाहिँ फाइदा हुन्छ र?
हजुर।
कहाँबाट गर्ने? पहिला यो आरन व्यवसायलाई सरकारले हेर्नुपर्छ। मलाई लागिरह मेरो यहाँ ग्रिल उद्योग पनि हो र यो आरन कृषि औजार पनि मैले उत्पादन गर्छु, लगायत खुकुरीदेखिको लिएर सबै यहाँ उत्पादन हुन्छ। यहाँ नबन्ने भन्ने कुरा छैन। तामा, फलाम, पित्तल, सिल्भर, फलाम जम्मै बन्छ यहाँ। मेरो ग्रिल कारखाना थियो पहिला, यो सँगसँगै ग्रिल कारखाना पनि थियो। लोड सेडिङको बेलामा 23 लाख घाटा भएर अहिले ग्रिल कारखाना चाहिँ बन्द गरेको छु। त्यो 23 लाख चाहिँ मैले यो आरनबाटै पुरा गरिसकेको छु। अब 2-4 लाख रुपियाँ बाँकी होला। मैले यो भन्न चाहन्छु कि सरकारले हामीलाई, मलाई चाहिँ 9-10 लाख रुपियाँ उत्पादन सहयोग गर्ने हो भने मैले चाहिँ यहाँ अझै भिन्दै ढङ्गले फलाम कुट्ने मेसिन ल्याएर
उम्,
गरौँला भन्ने विचार छ। मैले मसँग पैसा हुँदा फेरि 5 लाख रुपियाँ हालिदिएँ।
उम्,
5 लाख रुपियाँ हालिदिएपछि कलकत्ताको ट्रान्सफरमा आएर मेसिन बसेको।
उम्।
त्यो मेसिन ल्याउनलाई अब उहाँ पैसा पुरा हालिदिएपछि मात्रै मेसिन पोखरा पठाइदिएँ, नत्र नपठा भनेको छ।
ए
अहिले 4 वर्ष भयो, 5 लाख रुपियाँ त्यहीँ फसिराखेको छ। मसँग पैसा नभएर भिन्दै आधुनिक सिस्टमले काम गर्ने विचार छ मेरो।
के छ अनि तपाईँले कतै दर्ता गर्नु भएको छ? के छ व्यवसायलाई के छ?
छ दर त छ, पाना नम्बर छ।
हजुर
अब हामीलाई भ्याट त चाहिँदैन, हामी कृषि औजार बनाउनलाई भ्याट किन चाहियो र?
अँ।
त्यस कारणले सरकारलाई हामीले कर त तिरिराखेका छौँ। त्यो मेसिन ल्याएर छुट्टै ढङ्गले गर्न पाए अझ जनताहरूलाई, कृषिहरूलाई सबैलाई सुख र रोजगार उपलब्ध गराउन सक्थ्यौँ। अनि त्यसमा सस्तो पनि पर्न सक्छ क्या, मेसिनबाट बनाए जस्तो सस्तो पर्छ।
हो, तपाईँलेसँग पर्छ। कति छ तपाईँसँग अहिले? कतिजनालाई काम दिनुभएको छ हजुरले?
मेरो अहिले 8 जना।
8जना दिनुभएको छ।
हजुर,
तपाईँले लगभग एकजना व्यक्तिलाई कति लगानी गर्नुहुन्छ महिनामा?
महिनामा त्यो 25,000बाट 18,000सम्म खाने छन्। त्यसमा हर दिन घाटै देखिन्छ क्या,
कृषिलाई विशेष महत्त्व दिएको भए पनि कृषि औजार उत्पादन गर्ने हामी जस्ता व्यक्तिहरूलाई भने नेपाल सरकारले ध्यान दिन नसकेको विकको भनाइरहेको छ। आइरनमा प्रयोग हुने कोइला समेत सहज रूपले ल्याउन नसकिने विक बताउँछन्।
कोइला पाइँदैन। अब चितवन राष्ट्रिय निकुञ्जमा दाउरा कुहिएर बसेको छ। हामीलाई चाहिँ ल कोइला बनाउन लगाऊ, तिमीहरूले ल्याऊ कर तिर भन्ने भने बोराको कसरी तिर्ने हामीले सरकारलाई त्यो पनि गर्थ्यौँ। कोइलाको अभाव छ, कोइलाको नभएर अहिले तराईतिर गएर इँटा भट्टीबाट त्यो जलाएको इँटा पोलेको चाहिँ उनीहरूले फालेकोलाई फेरि हामीले किनेर ल्याउँदैछ। यहाँ ल्याउँदा फेरि बोराको 1200-1500 रुपियाँ पर्छ। एक बोराले 2 घन्टा नि काम हुँदैन, जति ल्याएको त्यति नै फाल्ने हो। अब हामीलाई कोइलाको समस्या छ, सरकारलाई हामीले कर तिरेको छ, वर्षको कर तिरेको छ। माल लगेर सरकारी अफिसमा दियो भने 13%ले कर PPR भन्ने काटेकै छ।
उम्,
त्यस कारणले हामीलाई उपलब्ध सरकारले लगानी पनि दिएर कोइलाको उपलब्ध, हामीले जहाँबाट कोइला ल्यायो भने वन विभागले कुनै संस्थाले पक्रिन नसकोस्, सरकारले हामीलाई त्यो गराउनु पर्छ के
छुटको व्यवस्था हुनु पर्यो होइन?
हुन पर्यो।
सहुलियत दरमा चाहिँ ऋण।
चितवनतिरबाट हामीले त्यो भात पकाएको होटलका कोइला लिएर आउँछौँ, त्यो आँपटारीमा पक्रिदिन्छ अनि गाडीसँग भित्र लान्छ।
उम्, ए अँ,
कोइलावाला कोइला ल्याउने मान्छे हामीहरू भाग्नुपर्छ। अनि त्यो गाडीलाई के के गरेर गाडीवालाले कोइला सोइला त्यहीँ झारेर राखिदिन्छ, गाडीलाई लोजा भन्छन्।
ए
2-4 हजार खान्छ, गाडीले छोड्छ। त्यो हामीले अब 50-60 बोरा कोइला ल्याउँदाखेरि त 2000 2200 हालेर ल्यायो हुन्छ। 2200ले पनि 50 बोराको त धेरै नै छोड्न परेन। त्यस्तो त्यस्तो समस्या छ। सरकारले कृषिलाई मान्यता दिए, यो आरन व्यवसायलाई किन दिँदैन नि त? कोइला ल्याउन जहाँबाट ल्यायो भने कोइला छुट हुनुपर्छ। जङ्गलमै गएर पनि हरियो नकाट, ठाडो रुख नकाट, सुकेको काठ भनेर हामीलाई छुट पाउनुपर्छ नि।
उसले चाहिँ दिन्छु भनेको अरे क्या तर।
एक प्रकारका खुर्पी लगायत कृषि औजार सम्बन्धी यस्ता उद्योगहरूलाई नेपाल सरकारले पनि केही सहजता दिनुपर्दछ।